यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत संसदका प्रभावशाली महिला नेत्री पूर्व मन्त्री रामकुमारी झाँक्री हुनुहुन्छ। झाँक्रीजी,
हजुर नमस्कार, गुड मर्निङ।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धेरै धन्यवाद, धेरै धन्यवाद ऋषिजी।
म तपाईँको परदेशको छु लुम्बिनीमा, खोइ विकास लुम्बिनीमा? म अहिले गाउँ गाउँमा छु, जनताको समस्याहरू एकदम जटिल छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट चलेको छैन, त्यो एयरपोर्ट चलाउन तपाईँले पहल गर्नु भएन।
लुम्बिनी प्रदेशमा हार्दिक स्वागत छ। म पनि गण्डकी प्रदेशमा थिएँ, भर्खरै काठमाडौँ फर्केँ। समय अहिले म काठमाडौँ, तपाईँ लुम्बिनीमा भएछ। गाउँ गाउँको कुरा गर्नु पर्दा चाहिँ मैले त दुई तिनवटा कुरा गर्छु। अब लुम्बिनी एयरपोर्ट चल्न सकेको छैन, यसमा सरकारको प्लानिङ चाहिन्छ। लुम्बिनी एयरपोर्ट चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एयर ट्राफिकलाई डाइभर्ट गर्नको लागि भनेर त्यत्रो ठुलो लगानी भएको छ। त्यो एयरपोर्ट चलाउनको लागि हामीले हाम्रो यो सिभिल एभिएसन सम्बन्धी दुईटा कानुन छ, एउटा सिभिल एभिएसनमा व्यवस्थापनको, एउटा नियमनको। नियमन र व्यवस्थापन एउटै संस्थामा भएको कारणले सिभिल एभिएसनका कमजोरीहरूका बारेमा कहिले पनि बाहिर आएन र नेपाली आकाशलाई एउटा जहाज दुर्घटना भयो भने यसलाई असुरक्षित आकाश भनेर समाचार लेख्ने, हामी सबै बोल्ने, सोसल मिडियामा भर्चुअल प्लेटफर्ममा भन्दै जाने। तर कानुन बनाउने मामलामा एउटा कर्मचारीले को स्वार्थको लागि, सीमित कर्मचारीको स्वार्थको लागि दुईटा संस्था बनाएर एउटा अपरेसनको पार्टमा एउटा नियमनको पार्टमा सिभिल एभिएसन आजको क्यानलाई बनाउनु पर्छ भनेर आइकाओ लगायतका हामीलाई कतिपय अवस्था म्यान्डेटरी हुने सुझाव दिने अन्तर्राष्ट्रिय संस्थाहरूले दिएको सुझाव अनुसार हामीले दुईटा कानुन र दुईटा संस्था बनाएनौँ, जसको कारणले गर्दाखेरि नेपालमा बनिरहेका एयरपोर्टहरूमा हाम्रा उडानहरू भर्ने, यहाँ नियमन गर्ने कुरामा केही कमीहरू भएको छ। र अर्को कुरा जहाज थप्ने कुरा छ। अब नेपालमा जहाज थप्ने भन्यो भने, अब आफैले जहाज थप्ने भन्यो भने जहाज खरिदमा जहाजको मूल्यभन्दा धेरै भ्रष्टाचार भयो भन्ने खबरहरू फैलिन्छन्, तर एउटा पनि जहाज थप्ने काम चाहिँ हामी गर्दैनौँ। जब जहाजै छैन भने एयरपोर्ट चल्दैन। अहिले अन्तर्राष्ट्रिय विमानस्थलले नेपालमा यति धेरै उडानहरू गरिरहेछ, तर हाम्रो जहाज चाहिँ छैन। दुईटा न्यारो बडी, दुईटा वाइड बडीले चारवटा हुन् क्यार, त्यही पनि कहिले बिग्रिन्छन्, कहिले के गर्छन्। यो आरएनएसीको व्यवस्थापन पनि आजको यो झल्लु व्यवस्थापनले हुनेवाला छैन। त्यसो भए भएर यथाशीघ्र लुम्बिनी एयरपोर्ट, पोखरा एयरपोर्ट सञ्चालन गर्नको लागि यथाशीघ्र कियानलाई दुईटा अपरेसन र नियमनका दुईटा संस्था बनाउनको लागि कानुन रेडी छ। हाम्रै पालामा कानुन राष्ट्रिय सभाबाट पास भएर आएको थियो, प्रतिनिधि सभामा आएन, त्यही कारणले त्यो पास भएन।
होइन, कानुन छ रामकुमारीजी, मेरो प्रश्न कहाँनिर एयरपोर्टै खाली छ, एयरपोर्टमै जहाज छैन, एयरपोर्टमै जहाज अवतरण हुँदैन,
अब त्यो कानुन पास गर्नुपर्छ। अनि अर्को भन्छु, होइन, अब अर्को भन्छु, अब मैले अर्को के भन्छु भने आरएनएसी हाम्रो जुन हाम्रो नेपाली ध्वजा छ,
भ्रष्टाचार भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भयो, हेर्नु 10 अर्ब भ्रष्टाचार भयो। अनि गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भ्रष्टाचारको कुरा मैले उठाएको छु, प्रमाण छ, 2 अर्ब भ्रष्टाचार भएको कुरा बाहिर ल्याएको छु मैले।
अनि अब अर्को कुरा चाहिँ के छ भन्दा भ्रष्टाचारको कुरा, जति पनि भ्रष्टाचार सम्बन्धी कसुर भएको छ त्यसको अनुगमन गर्ने, त्यसलाई चाहिँ अनुसन्धान गर्ने, त्यसको अभियोजन गर्ने संस्था छ नेपालमा। नेपाल अख्तियार दुरुपयोग संस्था छ, त्यसको क्षेत्राधिकारभित्र पर्यो, त्यसले काम गर्नुपर्छ र जो पनि मान्छेहरू भ्रष्टाचारमा संलग्न छन् उनलाई हदैसम्मको कारवाही गर्नुपर्छ। त्यसमा हामी सबैले एउटै आवाज बोल्नु पर्यो। अब रह्यो जहाज किन चाहियो, जहाज चाहियो कि चाहिएन भन्नलाई हामीले यति धेरै मान्छे आवत जावत गर्ने अवस्था भयो भने पक्कै पनि एनएसीमा जहाज चाहिन्छ। जहाज यही एनएसीले जहाज किन्ने सन्दर्भमा जहिले पनि यसमा हामीले घोटाला भयो, यो भयो, त्यो भयो भनेका छौँ, कोही पनि मान्छेले हात हाल्न डराउने अवस्था छ। त्यसकारण बरु अब निर्ममतापूर्वक कानुनै बनाएर यो नेपाल एयरलाइन्सको स्वामित्वको संरचनालाई अलिकति रिस्ट्रक्चरिङ गरेर पब्लिक प्राइभेट पार्टनरसिपमा बरु ठुलो हिस्सा चाहिँ सरकारको र अरू चाहिँ नेपाली एयरलाइन्स अथवा विदेशी एयरलाइन्सलाई पनि स्ट्राटेजिक पार्टनर हालेर अनि विदेशी सहितको व्यवस्थापन अथवा प्राइभेट सेक्टर सहितको व्यवस्थापनमा काम गरेर हामीले केही जहाज खरिद गर्न सक्यौँ भने चाहिँ बल्ल यो कुरा चाहिँ अलिकति एयरपोर्टहरू बन्ने र यो हामीले अन्तर्राष्ट्रिय एयरपोर्टमा मात्रै होइन, दुर्गममा पहाडी भेगमा बनिरहेका एयरपोर्टहरूमा पनि उडान छैन। त्यही कारणले साना ठुला अब हाम्रो भौगोलिक अवस्था अनुसारका साना ठुला जहाज किन्ने गऱ्यौँ भने चाहिँ उडान बढ्न सकिन्छ। त्यसकारण मेरो के छ भने नेपाल सरकार पर्यटन मन्त्रालयलाई के कुरा हो भने सबैभन्दा पहिले विचाराधीन संसदमा रहेको कानुनलाई टुङ्गो लाउँ। क्यानलाई अपरेसन र अनुगमन नियमनका दुईटा संस्थाको रूपमा यसलाई सेग्रिगेट गर्नुपर्छ। एनएसीको स्वामित्व र यो स्ट्रक्चरमा परिवर्तन गरेर स्ट्राटेजिक पार्टनर हाल्नुपर्छ, जसले गर्दाखेरि टेक्नोलोजीमा अनि कामको इफिसियन्सीमा, व्यवस्थापनमा, पुँजीमा पनि प्राइभेट सेक्टर अथवा हामीले स्ट्राटेजिक पार्टनर जसलाई हाल्छौँ त्यसले काम गर्न सक्छ। अब आजको दुनियाँमा सरकारी संरचनाहरू सबै कुराहरू चाहिँ धराशायी हुने र काम गर्न नसक्ने अवस्था भयो। त्यो फेरि यो बहुदलीय गणतन्त्र कालमा मात्रै होइन, हिजो पञ्चायत कालमा पनि धेरै कर्पोरेटहरू धराशायी भएर सबैले सरकारको अनुदान खान्थे। अब अहिले आरएनएसीको पनि धान्न नसकिने ऋण छ अहिले, जसलाई हामीले एनएसी भन्छौँ। त्यही कारणले गर्दा यसको स्वामित्व संरचना फेर्ने कुरा गऱ्यौँ भने मात्रै कुरा हुन्छ।
होइन, ठुलो समस्या छ। हेर्नुहोस्, एयरपोर्टहरूमा भ्रष्टाचारको काण्डहरूका धेरै किसिमका छ नि। अब तपाईँलाई थाहा छ, हामीले बाहिर ल्याउनुपर्छ होइन, काण्डहरूलाई हामीले एकदम भन्दाफोरै गर्नुपर्छ।
अनि अर्को ऋषिजी, अर्को अर्को
भ्रष्टाचारको कुरा गर्दाखेरि रामकुमारी झाँक्रीजी, यसबारे तपाईँसँग फेरि म एकदम विशेष रूपमा बहस गर्नेछु यो अन्तर्राष्ट्रिय एयरपोर्टको बारेमा, खास गरी भैरवा र पोखराको बारेमा, यहाँ भएको अनियमितताको बारेमा फेरि पनि बहस गर्नेछु।
अनि अब अर्को कुरा भन्छु ऋषिजी,
तर आज शिक्षकहरू सडकमा छन्। तपाईँको पार्टी अध्यक्ष माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई सडकबाट शिक्षकहरू लखटे हिजो, तपाईँलाई थाहा छ?
मैले यही मिडियामा झर्लाक झुलुक भिडियोहरू देखेँ, मलाई धेरै कुरा थाहा छैन, यसमा कन्ट्रोभर्सी नै देखिरहेको छु। कसैले भव्य स्वागत गरे भन्नुभएको छ, कसैले लखेटिए भन्नुभएको छ। यो चाहिँ अब भिड धेरै जनसमुदायको बिचमा जाँदा एउटा छेउमा बस्ने मान्छेले स्वागत देख्यो, अर्कोले लखेटेको देख्यो, यतातिर नजाउँ, के गर्यो भन्ने कुराको विषयमा नजाउँ। तर अब वामपन्थीहरूले होइन,
होइन, शिक्षकहरूमाथि तपाईँले किन अन्याय गरेको? शिक्षकहरूमाथि किन सम्बोधन नगरेको?
जब म के भन्छु भने ऋषिजी, यसमा मेरो एउटै कुरा छ। मैले अस्ति पनि स्ट्याटस लेखेको थिएँ। स्ट्याटस लेखेको दिनै कि भोलिपल्ट मैले धेरै शिक्षकहरूलाई भेटेर मैले आफ्नो अन्तर्क्रिया जस्तो पनि गरेँ अनौपचारिक हिसाबले। उहाँहरूका माग कति जायज कति नाजायज, आजको सन्दर्भमा उहाँहरूका मागका बारेमा पनि हामी छलफल गर्न सक्छौँ। कति माग ठिक हुन्, कति माग बेठिक हुन्, कति माग उहाँहरूले सपिङ लिस्टको हिसाबले राख्नु भएको छ, कति लिस्ट चाहिँ पुरा गर्नुपर्ने छ मागहरू भन्ने कुरा मागमा आइसकेपछि छलफल गर्न सकिन्छ। एक नम्बर। दोस्रो नम्बर कुरो, सबैभन्दा पहिले त शिक्षक सङ्गठनका नेता साथीहरू चाहिँ शिक्षा मन्त्रालय सरकारले बोलाएको वार्तामा गएर आफ्ना कुराहरू भन्नु पर्यो। अनि यो त्यसपछि सरकारले टाइम दिन्छ, अनि समितिमा सांसदहरूले चाहिँ अलिकति महत्त्वका साथ यो शिक्षा विधेयक पास गर्ने काम गरियो भने बल्ल यो काम लाग्ने कुरा छ। अब रह्यो शिक्षकहरूले विद्यालय बन्द गरेर आन्दोलनमा हुनुहुन्छ। अब म चाहिँ हाम्रो पार्टी उहाँहरूलाई ऐक्यबद्धता गर्न गएको सन्दर्भमा पार्टीको निर्णय हुन त म त्यो जुन कमिटीबाट निर्णय गरियो त्यो कमिटीमा म छैन, त्यही कारणले मैले पार्टीको निर्णयको सुत्ता बोक्नुपर्ने पार्टीगत हिसाबले त मेरो जिम्मेवारी त होला, तर व्यक्तिगत हिसाबले म निर्णय प्रक्रियामा सहभागी भइनँ। व्यक्तिगत हिसाबले म नभएको कमिटी उहाँहरूको सचिवालय पदाधिकारी के नामको कमिटीबाट गर्नुभयो, त्यसमा म छैन, जहाँ मैले आफ्नो विचार राख्न पाइनँ। त्यसले गर्दाखेरि विचार राख्न नपाएको कारणले यस्तो कुरा मैले सार्वजनिक रूपमा राख्नु त पार्टीगत हिसाबले राम्रो त होइन, तर एकदमै धेरै समय चाहिँ घर्किसकेका भएर सार्वजनिक रूपमा चाहिँ यो यसले मिसलिड हुने भएको भएर मैले बोल्नुपर्ने भयो। जस्तो लाखौँ लाख विद्यार्थीहरूको भविष्य बर्बाद गरेर शिक्षकहरू सडकमा हुनुहुन्छ, उहाँहरू वार्ता र संवाद गर्न तयार हुनुहुन्न। हाम्रो पार्टी अब बीच बाटोमा उभिएर हेर्दाखेरि लाखौँ लाख विद्यार्थीको भविष्यको पक्षमा उभिने कि हजारौँ शिक्षकको पक्षमा उभिने भन्ने कुरा चाहिँ हामीले सबभन्दा पहिले हाम्रो वर्गीय पक्षधरता, बहुजनको हिताय बहुजनको सुखायको कुरा गर्ने वामपन्थी पार्टी कम्युनिस्ट पार्टीले सबभन्दा पहिले हामी उभिएको आफ्नो ठाउँ धरातललाई क्लियर गर्न पर्यो। हामी पेसाकर्मीको पक्षमा उभिन्छौँ कि निमुखा जनता, गरिब जनताका छोराछोरीको पक्षमा उभिन्छौँ भन्दा मलाई लाग्छ हामी निमुखा जनताका छोराछोरीको पक्षमा, विद्यार्थीको पक्षमा उभिने हो कि हो, तर पेसाकर्मी नेताहरूको पक्षमा उभिने होइन। या फेरि अरूको पक्षमा उभिने कुरा हुँदाखेरि हामीले सोलिडारिटी शिक्षकमा पनि गर्न सकौँला, तर आजको दिनमा पेसाकर्मीको हितको लागि बहुसङ्ख्यक गरिबका छोराछोरीहरूको शैक्षिक भविष्य धराशायी पारेर हामीले उनको बारेमा नबोलेर शिक्षकहरूको आन्दोलनको पक्षमा बोल्नु हुँदैन, यो गलत काम हो। त्यस कारणले चाहिँ शिक्षकहरूलाई मैले पहिले पनि भनेको छु, सरहरू वार्तामा आउनु, तपाईँहरूका संवादको ढोका खुलै छ, तपाईँहरूका माग कति ठिक कति बेठिक त्यहाँ छलफल हुन्छ।
त्यसो भए शिक्षकहरूले आन्दोलन गरे गलत गरे, अब विद्यार्थीहरूलाई पढ्न चाहिँ वातावरण बनाउनु पर्छ भन्ने तपाईँको भनाइ।
तर त्यहाँ केही नेता शिक्षक सरहरू मात्रै बस्नुहोस्, अरू सबै शिक्षकहरू स्कुल फर्किनुहोस् र बालबालिकाको शैक्षिक भविष्यलाई निरन्तरता दिनुहोस् भन्ने आग्रह हो। तर म एउटा भुइँ मान्छेको आग्रह हो यो त, जबकि मेरो पार्टीले त त्यसलाई बोकेको छ। र यहाँ 90% शिक्षकहरू काङ्ग्रेस एमाले छन्, 10% माओवादी समाजवादी लगायतका छन् भनी दलमा दलका सदस्य भएका, प्रत्यक्ष सदस्य भएका, प्रत्यक्ष कानुनलाई मात्रै छल्ने गरी सदस्य भएका पार्टीका शिक्षक साथीहरूले विद्यार्थीको शैक्षिक भविष्य धराशायी पार्ने जे काम गरिरहनु भएको छ गरिबका छोराछोरीहरूको, यो चाहिँ जघन्य अपराध हो। बालबालिकाको शिक्षा प्राप्त गर्ने अधिकार मौलिक हकको विरुद्धमा छ। सर्वोच्च अदालतको आदेश पनि आइसकेको छ। उहाँहरू जे गरिरहनु भएको छ यो गलत छ। शिक्षकहरूको आन्दोलनमा अझै रोटी सेक्न जाने राजनीतिक पार्टी र राजनीतिक दलका नेताहरू झनै गलत हुन् भन्ने लाग्छ मलाई।
होइन, अहिलेको अवस्थामा त्यसो भए शिक्षकहरूले आन्दोलन छोडेर विद्यालय गएर विद्यार्थीहरू पढाउन सुरु गर्नु पर्यो।
हजुर, जस्तो उहाँहरूका मागका बारेमा जस्तो 20-22 वटा मेजर मागहरूमा अलि सब टाइटलहरूमा पनि उहाँका मागहरू छन्। कतिपय मागहरूका लागि आन्दोलनै गर्न पर्दैन, किनभने ती आज पनि हामीले यस्तो कुरा गर्नुपर्छ नै भन्छौँ। दोस्रो कुरा के गर्छन्, उहाँहरूले कतिपय मागहरू राख्नु भएको छ, ती उहाँका माग पुरा गर्न संविधान फेर्न पर्छ। संविधान फेर्न आज सरकार या दलहरू रेडी छन् कि छैनन्, तयार छन् कि छैनन्। दलमा आबद्ध भएका शिक्षकहरूलाई हामीले आगो बाल्न लाएर रोटी सेक्दैछौँ, उहाँहरूले विचार गर्न पर्ने हो। मैले 75 सालमा शिक्षकहरूसँग जे सम्झौता भएको थियो त्यो सम्झौता पनि गलत हो भन्छु, किनभने जबकि राजनीतिक पहुँचका आधारमा 2 महिना 4 महिना निजी स्रोत राहतबाट पढाउँदै गएर अस्थायी भएका शिक्षकलाई आन्तरिक प्रतियोगिता मार्फत उहाँहरूलाई चाहिँ मात्रै स्थायी गराउने भनेर जे गरियो र 1.5-2 लाख मान्छेहरूलाई अरू फ्रेस विद्यार्थीहरू युनिभर्सिटीमा पढिरहेका विद्यार्थीहरूलाई प्रतिस्पर्धा गर्ने अधिकारबाट वञ्चित गरियो। त्यो कुरा नै गलत थियो। र त्यति बेला पनि विश्वविद्यालयको विद्यार्थी साथीहरू जो ग्रेजुएट मास्टर्स गरिरहेका विद्यार्थीहरू आन्दोलनमा थिए। म त आज पनि विद्यार्थीको पक्षमा छु, म विद्यार्थी राजनीतिबाट पनि आएँ, विद्यार्थीको भावना बुझ्छु र विद्यार्थी हो सडक बाहेक आवाज अरू कोही नभएको, तर पेसाकर्मीहरूले राजनीतिक तपाईँको रङ जकेट लगाएर राज्यको तलब र वेतन खाएर विद्यालय बन्द गरेर यो आम हडताल गर्ने कुरा किमार्थ पनि राम्रो होइन र यो कुरा गर्नु हुँदैन र यसलाई अझ रोटी सेक्न जाने काम त झनै राम्रो होइन। तर उहाँहरूका मागहरू कति पुरा गर्ने कति नगर्ने भन्ने बारेमा टेबलमा आएपछि थाहा हुन्छ।
त्यसो तपाईँको पार्टीले सडकमा गएर शिक्षकहरूलाई समर्थन गर्नु गलत थियो भन्ने कुरा तपाईँ भन्दै हुनुहुन्छ। रामगाईजी, माधव नेपाल झलनाथ खनालले अथवा तपाईँको पार्टी नेपाली कङ्ग्रेस पनि यसले शिक्षकहरूको मागलाई सम्बोधन गर्नको लागि सडकमा जानु गलत थियो।
हजुर, शिक्षकको माग चाहिँ जस्तो हाम्रो पार्टीको सांसद नै तपाईँको शिक्षा समितिको सभापति हुनुहुन्छ। हाम्रो आदरणीय नेता कमरेडहरूले चाहिँ सबैभन्दा पहिले आफ्ना 10 जना सांसद, राष्ट्रिय सभाका 5-6 जना 8 जना सांसदलाई राखेर शिक्षा विधेयकमा हाम्रो इनपुट के हो भनेर त्यहाँ छलफल गराउने, अनि शिक्षक साथीहरू हाम्रा पार्टीका पनि त्यहाँ जानुभएको छ, त्यहाँहरूलाई हाम्रो यो अडान हो भन्ने, त्यस पछाडि समितिको मार्फत रात दिन काम गरेर विधेयक पास गर्नलाई त्यहाँ सांसद साथीहरूलाई प्रोत्साहन पनि गरिरहने र सहयात्री दलहरूलाई शिक्षकका कुरा बारेमा तपाईँहरू कुरा सुन्नुहोस् भनेर उहाँहरूलाई भन्ने र कोठाभित्र काम गर्ने कुरा चाहिँ एकदम राम्रो कुरा हो। तर रिजल्ट निस्किने ठाउँमा, परिणाम आउने ठाउँमा कामै नगर्ने, तर परिणाम नआउने ठाउँमा चाहिँ जहाँ भिड छ भिडले 2 दिन ताली बजाउला भन्ने आधारमा रोटी सेक्नको लागि आज वर्तमान सत्ताको विरुद्धमा हामी छौँ, अपोजिसनमा भएको कारणले, त्यही कारणले यसमा रोटी सेकिहाल्नुपर्छ भनेर जाने कुरा गलत हो। आज जति पनि हाम्रो राजनीतिमा पुराना राजनीतिक दल, पुराना राजनीतिक नेता र गणतन्त्रका माथि प्रश्न जे जति उठेको छ नि हाम्रो यस्तै प्रवृत्तिले हो। सत्तामा हुँदा अब हामी जिम्मेवार, सत्तामा हुँदा पनि कतिपय अवस्थामा हामी जिम्मेवार हुँदैनौँ भने सत्ता बाहिर भएका बेलामा सामान्य सानसानो स्वार्थ र दाउपेचमा हामीले आफ्ना गलत एजेन्डाका पछाडि लाएर जे गरिरहेका छौँ, नेताहरूको कन्सिस्टेन्सी, नेताहरूको जिम्मेवारी बोध जे भइरहेको छैन, यही कारणले पुराना नेताहरूलाई खिसीट्युरी गर्ने स्थिति भएको छ। हिजो पनि भिडले सत्तामा नभएका मान्छेले त जे पनि भन्छन् नि भन्दै भिडले खिसीट्युरी गरेको भिडियो मैले पनि देखाएको थिएँ। त्यसकारण सत्तामा हुँदा होस् नहुँदा होस् राजनीतिक कर्मी जहिले पनि एक नम्बर राष्ट्र हो, राष्ट्रप्रति जिम्मेवार हुनु पर्यो। राष्ट्र राज्य नभए चाहिँ राजनीतिक दल हुन्छ, पार्टी हुन्छ, हामी हुन्छौँ। अनि देशको अवस्था के छ, यो जबकि राज्य सञ्चालनको मियोमा बसेका मान्छेले राज्यको आजको अवस्था के हो, यो अवस्था बुझ्न पर्यो। समाजको अवस्था के हो त्यो अवस्था बुझ्न पर्यो र राज्यको शक्ति सामर्थ्य र समाजको आवश्यकतालाई हामीले कसरी पुरा गर्न सक्छौँ, डिमान्ड र सप्लाईलाई हामीले कसरी पुरा गर्न सक्छौँ, कानुन बनाएर पुरा गर्ने हो। गैर जिम्मेवार काम गरेर हुँदैन। आज जे जति भएको छ हाम्रो गैर जिम्मेवार व्यवहारले भएको हो। आज राजनीतिक दलका प्रति, पुराना राजनीतिक दलका प्रति, गणतन्त्रप्रति जे जति तपाईँको विष वमन भइरहेछ नि हाम्रा व्यवहारहरूले, यस्तै क्रियाकलापहरूले हो। त्यही कारणले यो क्रियाकलाप बन्द गर्नुपर्छ भन्छु म।
Thank you so much रामकुमारी झाक्रीजी, समय दिनुभयो नेपाली बहसमा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। लुम्बिनी प्रदेशको बसाइ धेरै राम्रो होस् र स्थानीय समाजको पिचसम्म गएर जनताका आवाजहरूलाई नेपाली रेडियो नेटवर्कमा तपाईँले पुर्याउनुहोस्। म हार्दिक शुभकामना दिन्छु। धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।